अध्यक्षज्यू, म विशेष गरेर यो अस्ति एउटा त्यो कार्यक्रममा, हाम्रो अन्तिम कार्यक्रममा यहाँहरूलाई हाम्रो पार्टीका नेतृत्वहरूलाई मैले अगाडि बोलाएको थिएँ। अनि त्यही चाहिँ भनाइलाई चाहिँ हाम्रा पार्टीको विरोधीहरू भनौँ, उहाँहरूले चाहिँ त्यसलाई नै ए मान्छे धेरै, मान्छे सबै हिँडेर अनि ऊ गरेको भएको हुनाले त्यस्तो त होइन। र पनि म आग्रह गर्न चाहन्छु, पार्टीका उपाध्यक्षज्यूहरू यो अगाडि मञ्चमा तपाईँहरू आइदिनुहोस्। सल्लाहकारज्यूहरू हुनुहुन्छ भने सल्लाहकारज्यूहरू पनि आइदिनुहोस्, पार्टीका उपाध्यक्षज्यूहरू, किनभने हाम्रो पार्टीको गरिमामय यो हाम्रो इतिहास पनि हो। हाम्रो पार्टीका सबै चाहिँ पदाधिकारीहरू, केन्द्रीय समिति सदस्य, नेताजीहरू, तपाईँ हामी सबैको यो गौरव हो। तपाईँ हामी सबैले म यो पार्टीको नेता, यो पार्टीको केन्द्रीय सदस्य, यो पार्टीको सचिवालय सदस्य, यो पार्टीको जिम्मेवार एउटा चाहिँ शुभचिन्तक भन्दै गर्दा सबैले गौरवको महसुस गर्न सकौँ। आदरणीय पार्टीका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, पार्टीका उपमहासचिवज्यू, सचिवज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, यहाँहरू सबैलाई यो आमूल परिवर्तन नागरिक पार्टीको प्रथम ऐतिहासिक यो बैठकमा हामी यो देशलाई कसरी अगाडि बढाउने, यो देशको विकास र समृद्धि कसरी गर्ने, यो देशमा रहेका उत्पीडित जाति, धार्मिक अल्पसङ्ख्यक, सीमान्तकृत, लैङ्गिक उत्पीडितहरूको न्याय, समानता र अधिकार कसरी सुनिश्चित गर्ने र यो देशको विकास र समृद्धि कसरी गर्ने भन्ने र देशको भाग्य र भविष्य निर्माण गर्ने यो महत्त्वपूर्ण ऐतिहासिक यो छलफलमा छौँ। यो छलफल हुँदै गर्दाखेरि टाढाबाट हाम्रो पार्टीका उपाध्यक्ष दिल्ली चौलागाईज्यू बिमारी हुनुहुन्छ, उहाँलाई हामी सुस्वास्थ्यको कामना गर्दछौँ। त्यसै गरेर हाम्रो पार्टीका उपाध्यक्ष कमल पूर्जाज्यू बिमारी हुनुहुन्छ, उहाँलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हाम्रो पार्टीका उपाध्यक्ष भर्खरै आइपुग्नु भएको छ दिल्ली तामाङज्यू, उहाँलाई स्वागत र आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यति भनिकन आज आमूल परिवर्तन नागरिक पार्टीको ऐतिहासिक यो प्रथम बैठकमा हाम्रो पार्टीले, मैले अघि पनि भने, यो देशको आमूल परिवर्तनको निम्ति राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दैछौँ र यो राजनीतिक प्रतिवेदन अत्यन्तै यो देशको वर्तमान अवस्था, विगत, वर्तमान र भविष्यलाई केन्द्रित गरेर हामीले यो ल्याउने प्रयत्न गरेका छौँ। यद्यपि यो छलफलको विषय पनि छ। म यो ऐतिहासिक बैठकमा हाम्रो पार्टीको राजनीतिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। प्रस्तावना। हाम्रो यस गौरवशाली आमूल परिवर्तन नागरिक पार्टीको ऐतिहासिक प्रथम बैठक 2081 असोज 10 र 11 गते सिद्धार्थ कटेज ललितपुरमा सम्पन्न हुँदैछ। यस बैठकमा उपस्थित पार्टीका अध्यक्ष भरत गिरीज्यू, वरिष्ठ नेता कमला हेप्चुरीज्यू, प्रमुख सल्लाहकार ज्यूहरू, सचिव ज्यूहरू, सङ्घीय केन्द्रीय समितिका साथीहरू, साथै पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। यस ऐतिहासिक बैठकमा तपाईहरूको उपस्थितिले म र हामी सबैलाई अत्यन्तै उत्साहित बनाएको छ। 2081 साल असोज 10 र 11 गते हुँदै गरेको आमूल परिवर्तन नागरिक पार्टीको ऐतिहासिक प्रथम बैठकले देशमा वैकल्पिक शक्ति निर्माण गर्ने महत्त्वपूर्ण निर्णय गर्दै समतामूलक, विभेदरहित र सभ्य समाजको निर्माणमा पार्टीका नेता कार्यकर्ताले प्रतिबद्धता जनाउने महत्त्वपूर्ण एक ऐतिहासिक उत्सर्गमा भेला भएका छौँ। यस महत्त्वपूर्ण बैठकमा सहभागी सहृदय मित्रहरू, आम मुक्तिकामी सबैलाई बधाई तथा हार्दिक शुभकामना सहित आमूल परिवर्तन नागरिक पार्टी अध्यक्षको हैसियतमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दछु। 2062-63को सालको जनआन्दोलनबाट प्राप्त उपलब्धि र नेपालको संविधान 2072को सिद्धान्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशितामा आधारित रहेर आमूल परिवर्तन नागरिक पार्टी निर्माण भएको छ। यस पार्टीको निर्माणले विभिन्न मुद्दा मिल्ने साना ठुला दलहरूसँगको एकता र सामूहिक एकीकृत वैकल्पिक शक्ति र त्यसको नेतृत्व निर्माण गर्ने कार्यलाई प्रकट गरेको छ, जसले लोकतान्त्रिक प्रक्रियामा वैकल्पिक शक्ति निर्माण गरेर आम जनताको अधिकार सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने र उदाहरणीय बन्ने सङ्कल्प राख्दछ। पार्टीको मूल सिद्धान्त आध्यात्मिक भौतिकवाद समावेश छ, जसले जीवनका दुवै पक्ष आध्यात्मिक र भौतिकतालाई सँगै लिन्छ। यसले मानिसको भौतिक भलाइ र मानसिक शान्तिका लागि सन्तुलन सिर्जना गर्नको लागि महत्त्वपूर्ण भूमिका छ। सर्वजातीय सामाजिक लोकतन्त्र, लोक कल्याणकारी लोकतन्त्र भनेको सबै जाति र समुदायलाई समेट्न र सामुदायिक कल्याणको लागि समर्पित लोकतान्त्रिक अवधारणाको प्रतिनिधित्व गर्दछ। पार्टीले समतामूलक समाजको सिद्धान्तलाई प्राथमिकता दिन्छ, जसले सबै वर्ग स्वतन्त्रता र मानव अधिकारले व्यक्तिका मौलिक अधिकारको सुरक्षा र प्रवर्धन गर्न अनिवार्य आवश्यकतामा जोड दिन्छ। राष्ट्रवाद भनेको नेपालका सबै नागरिकलाई एकजुट गर्ने तत्त्व हो, जबकि समानुपातिक समावेशिताले विभिन्न जाति, वर्ग, समुदायका आवाजहरूलाई सुनवाई गर्ने अवसर प्रदान। आगामी योजनामा पार्टीले यस सिद्धान्तको आधारमा नीति र कार्यक्रम प्रस्तुत गर्ने योजना बनाएको छ। जसमा राजनीतिक, सामाजिक र आर्थिक सुधारका योजनाहरू समावेश हुने छन्। सामुदायिक विकास र जनचेतना प्रवर्धनका लागि विभिन्न कार्यक्रमको योजना गर्ने पनि योजना छ। समग्रमा आमूल परिवर्तन नागरिक पार्टीले नेपालको राजनीतिक परिप्रेक्ष्यमा नयाँ उचाइको खोजी गर्दै समतामूलक, न्यायपूर्ण र समावेशी समाजको निर्माणमा योगदान गर्ने लक्ष्य राखेको छ। यसका सिद्धान्तहरू सामाजिक परिवर्तन र लोकतान्त्रिक प्रक्रियामा सशक्त भूमिका खेल्ने अपेक्षा गरिएको छ। पार्टीको सैद्धान्तिक आधार आध्यात्मिक भौतिकवादको जगमा सर्वजातीय समाजवाद स्थापना सामाजिक लोकतन्त्रको अभ्यास गर्नेछौँ। नेपाल अत्यन्तै विविधतापूर्ण समाजमा आध्यात्मिक भौतिकवाद र सर्वजातीय समाजवादमा सामाजिक लोकतन्त्रको अभ्यास अत्यन्तै महत्त्वपूर्ण छ। जस्तै आध्यात्मिक भौतिकवाद। आध्यात्मिक भौतिकवादले मान्छेको जीवनशैली र आचरणमा आध्यात्मिक कुराले प्रेम, करुणा र सहिष्णुता, इमान्दारिता, एकता, एकबद्धता, सद्भाव र शुभेच्छा, सत्यता, मूल्य र मान्यतामा सबैको समानता, समतामूलक, विभेदरहित सहअस्तित्वलाई महत्त्व दिन्छ। भौतिकवादले मान्छेले देखेको, सुनेको र आवश्यकताको आधारमा भौतिक, भौगोलिक ठोस कुरालाई समृद्ध र सामाजिक न्यायलाई एक साथ ल्याउने प्रयास गर्दछ। भौतिक जीवनको आवश्यकतालाई पुरा गर्दै आध्यात्मिक मूल्य र मान्यतालाई यथार्थमा आधारित समतामूलक समृद्धि गर्ने दृष्टिकोणले समाज र राष्ट्रिय राज्यको समग्र विकासमा योगदान पुर्याउँछ। सर्वजातीय भनेको विभिन्न जाति, धर्म र संस्कृतिको बीचको समानता र सहिष्णुता हो। यसले सामाजिक एकता र सामूहिकताको कदर, सम्मान, विकास र समृद्धि, समान अवसरको प्रवर्धन गर्छ। विभिन्न जाति, धर्म, समुदायको अधिकार र पहिचानलाई सम्मान गर्दै समताको आधारमा र सामाजिक समृद्धिको मूल्य र मान्यतामा सुनिश्चित गर्ने ग्यारेन्टी गर्दछ। सामाजिक लोकतन्त्रको अभ्यास। सामाजिक लोकतन्त्र भनेको एउटा प्रणाली हो जहाँ नागरिकको अधिकार र स्वतन्त्रताको संरक्षण गर्दै समावेशी विकास र न्यायको सुनिश्चितता हुन्छ। यसमा राजनीतिक शक्ति र निर्णय प्रक्रियामा सबै समुदायको सहभागिता सुनिश्चित गर्दछ। सामाजिक लोकतन्त्रको अभ्यासले आम नागरिकको अधिकार संरक्षण गर्दै समावेशी विकास र न्यायको सुनिश्चितता गर्ने गर्दछ र राजनीतिक शक्ति र निर्णय प्रक्रियामा सबै समुदायको सहभागिताको अधिकार सुनिश्चित गर्दछ। हामी नेपाल जस्तो विविधतायुक्त समाजमा आम नेपाली नागरिकलाई सामाजिक लोकतन्त्रको कार्यान्वयन गराउने हो भने सबै विविधताले समाज र राष्ट्रको समान अधिकार र पहुँचमा, सामूहिक निर्णयमा सहभागिता, जनचेतना वृद्धि, कानुनी प्रणालीको सशक्तिकरण र सामाजिक सुरक्षा जस्ता विषयमा आमूल परिवर्तन ल्याई आम नागरिकको अधिकार सुनिश्चित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्दछ। आदरणीय सहकर्मी सहयोद्धा मित्रहरू, यहाँ धेरै कुराहरू आएका छन्। म यसलाई बुँदागत रूपमा म भन्न चाहन्छु। हामीले यस प्रतिवेदनमा सामाजिक परिस्थिति र आवश्यकताहरू, राजनीति परिस्थितिको बारेमा, प्रभावको बारेमा हामीले यहाँ राखेका छौँ। सत्ता शक्ति सङ्घर्ष र गठनको प्रतिकूल असरको विषयमा हामीले राखेका छौँ। सामाजिक न्याय र विकासको विषयमा हामीले राखेका छौँ। सामाजिक एकता र सद्भाव, जबसम्म सामाजिक एकता र सद्भाव एक अर्कामा बिचमा आम नागरिकहरूको अन्तर्घुलन हुँदैन तबसम्म चाहिँ देशको विकास र समृद्धि हुँदैन भन्ने कुरामा हामी प्रतिबद्धता छौँ। भ्रष्टाचारको विरुद्धमा सबै एकताबद्ध हुनुपर्छ भन्ने कुरामा हामीले यो राजनीतिक प्रतिवेदन ल्याएका छौँ। आमूल परिवर्तन र रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको एकताको म यहाँ तपाईँहरूको बिचमा एउटा समीक्षा राख्न चाहन्छु। आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी बिचको एकताले नेपाली राजनीति परिदृश्यमा एक महत्त्वपूर्ण घटनाको रूपमा स्थापित भएको छ। यो एकता जनताका हक र अधिकारको संरक्षण, समतामूलक समाज निर्माण र राजनीतिक स्थिरताको लागि गरिने महत्त्वपूर्ण र ऐतिहासिक प्रयासहरू रहेका छन्। दुवै पार्टीको एकता देशमा लोकतन्त्र, मानव अधिकार र सामाजिक न्यायका पक्षमा आफ्नो दृढ विश्वास राखेर आध्यात्मिक भक्तिवादमा आधारित आत्मा र सत्यतामा एक भई नेपालको राजनीतिक परिदृश्यमा बारम्बार परिवर्तन र अस्थिरताको अन्त्य गरेर राजनीतिक एकता र स्थिर राजनीति कायम गरेर देशमा चाहिँ प्रभावकारी नेतृत्व प्रस्तुत गर्न हामी अग्रसर भएका छौँ। यो हाम्रो ऐतिहासिक जित हो। त्यति मात्रै नभएर पार्टीले देशमा आर्थिक विकास र सामाजिक समृद्धिमा केन्द्रित गर्ने र यसका लागि प्रतिबद्धता जनाई जनताको जनस्तरमा स्तर उकास्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अठोट गरेका छौँ। यसमा यहाँ धेरै कुराहरू आएका छन्। पार्टी एकतामा चाहिँ यो प्रतिबद्धतामा चुनौती का कुराहरू छन्। यो जब हाम्रो पार्टी एकता भयो, बाह्य भित्री शक्ति र बाह्य शक्ति, आन्तरिक दुश्मन र बाह्य दुश्मनको यो धेरै चलखेल भएको छ। हाम्रो पार्टी निर्माणदेखि आन्तरिक रूपमै केही व्यक्तिहरू हाम्रो पार्टीको एकताको विरुद्धमा लागेका छन् भने बाह्य शक्तिहरू पनि कसरी यो पार्टीलाई विभाजन गर्न सकिन्छ, यहाँ दुविधा ल्याउन सकिन्छ भन्ने ठुलो चलखेल गरेको हामीले बुझेका छौँ। यसको निराकरण हामीले गर्न पर्दछ। हामीले छिमेकी राष्ट्रसँगको सम्बन्धका विषयमा हामीले यो राजनीतिक प्रतिवेदनमा हामीले ल्याएका छौँ। हामीले विशेष गरेर यो अहिले चाहिँ ठुलो यो देशको विकास र समृद्धिमा गर्नका लागि यो अन्तर्राष्ट्रिय जगतमा रहेका खास गरी एनआरएनसँग सम्बन्धित चाहिँ कुराहरू छन्। जब चाहिँ नेपालीहरू विश्वका जुनसुकै ठाउँहरूमा रहेका चाहिँ एनआरएनहरूले यो देशको विकास र समृद्धिको निम्ति महत्त्वपूर्ण भूमिका राख्छन्, तर अहिलेसम्मका राजनीतिक पार्टीहरूले जुन खालको चाहिँ एनआरएनप्रति जुन खालको चाहिँ चाल खेलिरहेका छन्, उहाँहरूलाई चाहिँ चलाउने तर आफू केन्द्रित गर्ने भन्ने छ। यसको चाहिँ अन्त्य गर्नका लागि हामीले खास गरी म यो नपढी हुँदैन भनेर म चाहिँ यो तपाईँहरूको बिचमा यो खास गरी यो एनआरएनका विषयमा म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। हाम्रो देशमा खास गरेर गैर आवासीय नेपाली एनआरएनको हक र अधिकारको विषयमा लामो समयदेखि बहस हुँदै आएको छ। विगतका राजनीतिक पार्टी र देशको नेतृत्वले एनआरएनबाट व्यक्तिगत फाइदा लिए कसरी लिन सकिन्छ भन्नेमा मात्रै चिन्तित भएको देखियो, तर उनका अधिकारको विषयमा विभिन्न किसिमका अड्कलबाजी गरेर राजनीतिक त्यसलाई राजनीतिक स्वार्थ मात्रै लिएको पाइन्छ। एनआरएनका विषयमा पार्टीका नेता कार्यकर्ता र राज्यले बुझ्नुपर्ने कुरा, एनआरएनले हाम्रो देश नेपाललाई विश्वभर चिनाउन देशको पहिचान, अस्तित्व, भौगोलिक विविधता, वेशभूषा, संस्कृति, पहिचान र संस्कृति यसलाई फैलाउनका लागि अन्तर्राष्ट्रिय रूपमा रहेर नेपालीहरू असल, इमान्दार र सशक्त छन् भन्ने कुरा सूचित गर्न महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नु भएको छ। यसरी उनीहरूको हक र अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। एनआरएनले देशमा अर्थतन्त्र सङ्कलनदेखि लिएर भौगोलिक, शैक्षिक, व्यावसायिक, औद्योगिक लगायतका विषय विकासलाई भित्र्याउन नेपाली समाजलाई समृद्धिको बाटोको विकास र तय गर्ने महत्त्वपूर्ण योगदान रहेका छन्। यसरी आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सहित भौगोलिक विकास र समृद्धि गर्नमा उनीहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ, अझै रहनेछ। यति हुँदाहुँदै पनि अहिलेसम्मका नेपाली राजनीतिक पार्टीका नेतृत्व र सरकारले एनआरएनको हक र अधिकारबारे स्पष्ट धारणा र उनको संरक्षणमा ध्यान दिन नसक्नु विडम्बनापूर्ण छ। यदि अझै पनि पार्टीका नेतृत्व र नेता र सरकारले एनआरएनको बारेमा चाहिँ स्पष्ट नहुनु र एनआरएनको हक र अधिकारको सुनिश्चित नगर्ने हो भने देशले ठुलै चाहिँ क्षति बेहोर्नुपर्ने चाहिँ छ। यसर्थ आमूल परिवर्तन चाहिँ नागरिक पार्टीले एनआरएन गैर आवासीय नेपालीहरूका हक अधिकारका सुनिश्चित गर्न निम्नलिखित नीतिहरू लागू गर्दै सरकारलाई पनि यसै अनुसार नीति निर्माण गरी कार्य गर्न हाम्रो आवाज बुलन्द गर्नुपर्नेछ। एक, विशेष कानुनी सुरक्षा। राज्यले विज्ञहरूको विशेष एउटा समिति बनाई कानुनी प्रावधानहरूद्वारा एनआरएनको अधिकार र सुरक्षाको सुनिश्चित गर्न उनको नागरिकता, सम्पत्ति र व्यापार व्यवसाय, उद्योग, कल कारखाना लगायतका विषयमा कानुनी रूपमा स्पष्ट परिभाषा गरी उनीहरूको हक अधिकार रक्षा गर्नुपर्दछ। आर्थिक लगानीमा प्रोत्साहन गर्नुपर्दछ। राज्यले एनआरएनको अधिकार सुरक्षाको सुनिश्चित गरेर उद्योग, व्यवसाय, कल कारखाना लगायतका विषयमा लगानी गर्न प्रोत्साहन दिनको निमित्त विशेष कर छुट, लगानीमा सहुलियता र नयाँ व्यवसाय स्थापना गर्नका लागि विशेष सहयोग गर्नुपर्दछ भने नेपाली राजनीतिक, सामाजिक र आर्थिक गतिविधिमा समेत प्रत्यक्ष सहभागी हुने अधिकारको सुनिश्चित गर्नुपर्दछ। नागरिकको अनुभूति। एनआरएनका परिवारका लागि विशेष शिक्षा र स्वास्थ्य, संस्कार र संस्कृतिबारे सुसूचित गराउँदै पारिवारिक वातावरणमा अन्तर्घुलन गराउँदै उनीहरूको आत्मविश्वास र जीवनशैलीमा नेपालप्रति उनीहरूको विश्वास बढाउने र ऐतिहासिक पृष्ठभूमिका आधारमा सामुदायिक सांस्कृतिक संस्कृतिमा नेपालमा सक्रिय र सङ्गठित उनीहरूको विचार र अनुभव एक अर्कासँगको सम्बन्धलाई मजबुत बनाउन रणनीति तयार गर्दै विभिन्न सञ्चार, सामाजिक सञ्जाल लगायतबाट अन्तर्घुलन गरी एक अर्कालाई पारस्परिक वातावरण बलियो बनाउँदै नागरिकको अनुभूति दिलाउन नेपालको विकासमा योगदान पुर्याउन प्रोत्साहित गर्नुपर्दछ। नागरिकता तथा मताधिकार। नेपाली मुलुकका नागरिक संसारको जुनसुकै कुनामा रहेको भए तापनि उनीहरूलाई नेपाली नागरिकता बिना शर्त उपलब्ध गराइनु पर्दछ र नेपालमा बस्ने नेपाली सोसरह अधिकार प्रदान गरेर संवैधानिक पदमा उम्मेदवारी हुन पाउने, संवैधानिक 5 हुन पाउने, तर संवैधानिक 5वटा प्रमुख अर्थात् राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश हुनको लागि चाहिँ शर्त हुनुपर्दछ। यसै गरेर राज्यको शासकीय स्वरूपको विषयमा अघि आइसकेको छ, यो विषयमा हामीले ल्याएका छौँ। त्यसै गरेर देशमा युवा शक्तिको सञ्चय, जबसम्म हामीले युवा शक्तिको सञ्चय गर्दैनौँ तबसम्म देशको विकास र समृद्धि हुँदैन भन्ने कुरामा हामी ग्यारेन्टी छौँ र उहाँहरूलाई सबै आम चाहिँ युवाहरूलाई देशमै चाहिँ रोजगारी दिएर उहाँहरूलाई चाहिँ देशमै चाहिँ विकासमा जोड्नुपर्छ भन्ने कुरा छ। पार्टीको विचारधारा चाहिँ आमूल परिवर्तन नागरिक पार्टीको राजनीतिक विचारधारा समावेशी, सामाजिक न्याय, राजनीतिक स्थिरता र आर्थिक विकासमा केन्द्रित छ। यसले नेपालको समग्र विकास र समृद्धिको महान यात्राको रूपमा योगदान पुर्याउन सकिन्छ। अहिलेसम्म भएका राजनीतिक पार्टीले उत्पीडित जाति, धार्मिक अल्पसङ्ख्यक र सीमान्तकृत समुदायका नागरिकको अधिकार सुनिश्चित गर्न ध्यान दिएका छैनन्। यी समुदायको समानता, न्याय, मुक्ति र अधिकारको सुनिश्चित गर्न सकेन। त्यसैले अब आमूल परिवर्तन नागरिक पार्टीको भूमिका चाहिँ यसमा रहनुपर्छ भन्ने विचार रहेको छ। आमूल पार्टीको विचारधाराबाट आउने चाहिँ दिनहरूमा चाहिँ पार्टीको विचारधाराबाट आउने दिनहरू कस्तो हुनेछ हैन, यो चाहिँ समावेशी नीति निर्माण गरेर उत्पीडित समुदायको आवाज र सहभागिताको चाहिँ सुनिश्चित गर्नेछ। कानुनी संरचनामा सुधार गरेर समानता र न्यायको सुनिश्चित हुनेछ। आम नागरिकलाई शिक्षा र सचेतना अभियान मार्फत समुदायलाई सशक्त बनाउन जोड दिनेछ भने आर्थिक र सामाजिक विकासका लागि विशेष कार्यक्रमको पहल कार्यान्वयन गरेर अल्पसङ्ख्यक सीमान्तकृत समुदायको उत्थान हुनेछ। आमूल परिवर्तन नागरिक पार्टीको विचारधाराको कार्यान्वयनले आम उत्पीडित समुदायको मुक्ति अधिकार सुनिश्चित र समानता र प्रभावकारी रणनीति विकास गरेर ऐतिहासिक अन्यायको अन्त्य गर्दै विकास र समृद्धिको महत्त्वपूर्ण भूमिका खेल्नेछ। पार्टीको कार्यदिशाहरू यहाँ आएका छन्। म समय अलिकति छोटो भएको हुनाले म धेरै तपाईँहरूको बिचमा मैले राख्दिनँ। यहाँ चाहिँ हाम्रो पार्टीको जिम्मेवारी बारेमा यो चाहिँ राख्नै पर्छ। पार्टीका आम नेता, आम नेतृत्व चाहिँ सामूहिक नेतृत्वमा व्यक्तिगत जिम्मेवारीमा प्रभावकारी र कार्यक्षमतामा को चाहिँ सुनिश्चित गर्न सामूहिक नेतृत्वमा व्यक्तिगत जिम्मेवारीको अवधारणा महत्त्वपूर्ण चाहिँ रहनेछ। सामूहिक नेतृत्वमा पनि प्रत्येक सदस्यले आफ्नो भूमिका र जिम्मेवारी स्पष्ट रूपमा बुझ्नुपर्छ। व्यक्तिगत जिम्मेवारीको कामको स्पष्ट र दक्षता सुनिश्चित गर्दछ। जब प्रत्येक सदस्य आफ्नो कर्तव्यप्रति सचेत रहन्छ तब टिमको समग्रमा प्रदर्शन सुधार हुन्छ। सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान, अस्तित्व, समान अवसर र समानता समृद्धिको आधार। नेपालको समृद्धि र विकासका लागि सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान, अस्तित्व, समान अवसर र समानताको अवधारणाहरू अत्यन्त महत्त्वपूर्ण छन्। यी सबै तत्त्वहरूको एकीकृत रूपमा कार्यान्वयनले मात्रै देशमा वास्तविक समृद्धि ल्याउन सक्छ। यसमा पार्टीका आम नेता, कार्यकर्ता सबै जनतालाई अधिकारका लागि आन्दोलित गर्न आवश्यक छ। सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान, अस्तित्व, समान अवसर र समानता जस्ता सिद्धान्तहरूको समग्र कार्यान्वयनले मात्र नेपालमा समृद्धि ल्याउन सक्छ। पार्टीका आम नेता कार्यकर्ताले सँगै मिलेर जनतालाई अधिकारका लागि आन्दोलित गर्नु महत्त्वपूर्ण छ। यसले नै केवल जनताको विश्वास जित्छ, तर समाजमा सकारात्मक परिवर्तन ल्याउन पनि मद्दत गर्दछ। सबै नागरिकको सशक्तिकरण र अधिकारको संरक्षणले नेपाललाई एक समृद्ध र समान समाजमा परिणत गर्न सक्छ। त्यसै गरी सोसियल मिडिया र अन्य डिजिटल प्लेटफर्महरूको प्रभावकारी प्रयोग गरेर पार्टीका गतिविधिहरू र योजनाहरूलाई व्यापक बनाउनेछ र यसले युवावर्गलाई आकर्षित गर्न र सङ्गठनको सदस्यता वृद्धि गर्नमा मद्दत गर्नेछ। अन्त्यमा हाम्रो गौरवशाली आमूल परिवर्तन नागरिक पार्टीको प्रतिबद्धता। हाम्रो गौरवशाली आमूल परिवर्तन नागरिक पार्टीहरूको भिडमा थप एउटा पार्टी बनाएर अहिलेको राजनीति फोहोरी खेलमा उभिएको होइन। हामी एक सशक्त र इमान्दार आवाजका रूपमा उपस्थित भएका छौँ, जसको उद्देश्य आम उत्पीडित जाति, धर्म, सम्प्रदाय, शोषित, पीडित र उपेक्षित समुदायका जनताको न्याय, समानता, पहिचान, समान अस्तित्व र अधिकारको ग्यारेन्टी गर्नु हो। हाम्रो लक्ष्य एक समतामूलक, सभ्य र विभेदरहित समाजको स्थापना गर्दै देशको विकास, समृद्धि र सुशासनको सुनिश्चितता गर्नु हो। हामी सबै उत्पीडित जनताको गौरव र आत्मसम्मानको रक्षा गर्दै समग्र समाजलाई सशक्त बनाउने हो। हाम्रो पार्टीका तपाईँ हामी आम जिम्मेवार नेता कार्यकर्ताहरू आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो पार्टीका हरेक कदममा इमान्दार र जनमुखी हुँदै हाम्रो प्रतिबद्धता र दृष्टिकोणमा एकता भई कार्यान्वयन गर्न आवश्यक छ। समृद्धि र समानताको यात्रा यो ऐतिहासिक बैठकबाट गरेका छौँ। हामीले आम जनताको विश्वास जित्न र उनीहरूको अधिकारको सुनिश्चित गर्न व्यक्तिभन्दा समाज र राष्ट्र सर्वोपरि ठान्दै त्याग, तपस्या, बलिदानीपूर्ण सङ्घर्ष गर्न सङ्कल्प गरेका छौँ र गर्न पर्दछ। विगतको समीक्षा गर्दै वर्तमानलाई निहाल्दै आम नेपाली जनता र राष्ट्रको उज्जवल भविष्य निर्माण कार्य गर्न अब आत्मा र सत्यताको अँगालोमा एकजुट भई एक नेपाल र नेपाली जनताको गौरवशाली भविष्य निर्माण गर्ने महान यात्रा तयार गर्ने हो। अन्य पार्टी र तिनका नेतृत्वलाई गाली भन्दा पनि अहिलेसम्म गरेका कामको धन्यवाद र सम्मान गर्दै उहाँहरूले गर्न नसकेको र गर्ने इच्छा नदेखाएको जातीय धार्मिक रूपमा विभेद, जातीय धार्मिक रूपमा रहेका विभेद, दमन र बहिष्करणको अन्त्य गरेर समृद्ध देश र सुखी नेपाली बनाउने हाम्रो सङ्कल्प जस्तो महान कामलाई हाम्रो नेतृत्व गर्ने सङ्कल्प लिएर अगाडि बढ्न पाउनु हामी सबैको सुनौलो अवसर हो र यो सुनौलो अवसरले नेपाल सुखी नेपाली, सुनौलो नेपाल सुखी नेपाली बन्ने आम नेपाली नागरिकको चाहना सुनिश्चित गर्नेछौँ र विगतमा जुन सुखी समृद्ध नेपाल सुखी नेपाली बनाउने आम नेपाली जनताको चाहना हो, त्यो नेतृत्वले अहिलेसम्म भएका पार्टी र तिनका नेतृत्वले गर्न नसकेको कारणले अब हामीले गर्ने हो। यी सबै विषयवस्तुलाई आध्यात्मिक भौतिकवादको अभ्यास गर्दै सर्वजातीय सामाजिक लोक सामाजिक समाजवाद उन्मुख हुनु हाम्रो दायित्व हो। यी कुरालाई पुरा गर्न मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? हामी सबै मिलेर यो परिवर्तनको लागि पार्टीले उठान गरेका सबै योजनालाई सशक्त र प्रभावकारी कदम चाल्नुपर्छ। यो आम नेपाली जनता र राष्ट्रको र हाम्रो उज्जवल भविष्यको आवश्यकता हो। आउने दिन हरेक समय पार्टी नेता, कार्यकर्ता, पार्टीका शुभचिन्तक, शुभेच्छुक, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, उद्योगी, व्यवसायी, न्यायप्रेमी जनता हामी सबै सामूहिक रूपमा एकताबद्ध भई मिलेर एक नयाँ युगको सुरुवात गरौँ र गर्नपर्छ। हामी आमूल परिवर्तन नागरिक पार्टी एक गौरवशाली पार्टीको रूपमा हरेक उत्पीडित जनतालाई सशक्त बनाउने र अधिकारको रक्षा गर्ने, देशको विकास र समृद्धि गरेर विश्वमा विभेदमुक्त, समतामूलक, समृद्ध र सुनौलो नेपाल सुखी नेपाली बनाउने महान यात्रामा पूर्ण प्रतिबद्ध हुँदै इमान्दार, जनमुखी र समावेशी राजनीतिक परिवर्तनका लागि अग्रसर र सशक्त हुनेछौँ। सबैलाई धन्यवाद। दलमर्दन कामि अध्यक्ष। हाम्रा नाराहरू: हामी सबैको आवाज सबैको अधिकार, हामी सबैको आवाज सबैको अधिकार, समानता र न्यायको लागि सङ्घर्ष गरौँ, शिक्षा र स्वास्थ्यमा विकास आम नागरिकको अधिकार, संविधानको रक्षा नागरिकको उत्थान, देशको समृद्धि नागरिकको हातमा। सङ्घर्ष गरौँ, परिवर्तन ल्याउँ, धन र शक्ति होइन, न्याय र समानता रोजौँ। धन्यवाद। यति भनिकन म यहाँको बिचमा केही सूचना प्रवाह गर्न चाहन्छु। आदरणीय नेताज्यूहरू।